युनिक क्रिएसन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज हामी सल्यान घर भई हाल कन्काई नगरपालिका 3 बस्दै आउनुभएका बाल वैज्ञानिक विजय राणासँग कुराकानी गर्न गइरहेका छौँ। आफ्नो बाल्यकालदेखि नै उहाँले खोज र अनुसन्धानमा आफ्नो समय बिताइराख्नु भएको छ। सबैभन्दा पहिले बाल्य अवस्थामै फिरफिरे उडाउने क्रममा सबैभन्दा पहिले उहाँले हवाईजहाजको कन्सेप्ट अगाडि ल्याउनु भयो। बनाउने क्रममा उहाँले अहिले हालसम्म विभिन्न प्रकारका परमाणु बमहरू र विभिन्न प्रकारका बम लगायत विभिन्न प्रकारका मिसाइलहरू बोल्न सक्ने, नेपाली र इङ्ग्लिसमा बोल्न सक्ने रोबोट पनि निर्माण गरिसक्नु भएको छ। त्यो रोबोटलाई आफै हिँड्न सक्ने बनाउने उहाँको जमर्को छ, त्यसमा उहाँले काम गरिराख्नु भएको छ। स्वागत गरौँ विजय राणा भाइलाई, हाम्रो युट्युब च्यानलमा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले सर्वप्रथम आफ्नो आविष्कार फिरफिरेबाट सुरु गरी हवाईजहाजसम्म बनाउनु भयो, यो प्रेरणा कहाँबाट लिनुभयो?
प्रेरणा मेरो भनेको रुख चिलहरूबाट, चराचुरुङ्गीबाट प्रेरणा मिलेको, अनि गाउँहरूमा साथीहरूको सपोर्ट, त्यसै गरी अब हुन्छ प्रकृतिबाट मैले लिएको थिएँ। त्यसै गरी मैले फिरफिरेबाट पनि सुरु गरेको थिएँ। मेरो सर्वप्रथम सफल भएको मेरो पहिला फिरफिरेबाट हो।
तपाईँ झापा कसरी आइपुग्नुभयो?
झापा चाहिँ जब म फिरफिरेबाट मैले आविष्कार बनाएको सामानहरू मैले उडाएको कोही मिडियाहरूमा आयो होइन, मिडियाहरूमा आइसकेपछि अब उहाँले हेर्नुभयो, हेरिसकेपछि उहाँले त्यो युट्युब च्यानलमा चाहिँ माथि कोडमा चाहिँ मिङमा चाहिँ फोन नम्बर राखेको थियो। त्यही फोन नम्बरमा चाहिँ उहाँले फोन गरेर चाहिँ उहाँले झापासम्म बोलाउनु भयो र झापामा केही गरौँ, झापामा केही हुन्छ भनेर उहाँले चाहिँ बोलाउनु भएको।
आजसम्म तपाईँले धेरै खोज र आविष्कार गरिसक्नु भएको छ, तीमध्ये सबैभन्दा मेहनत र परिश्रम गर्नुभएको आविष्कार कुन हो?
मेहनत र परिश्रम गर्नुभयो। मैले चाहिँ सबैभन्दा पानी जहाजलाई बढी मेहनत गरेको थिएँ, कैयौँ प्रयास गरेको थिएँ, अन्त मेरो सफल भएको थियो। सबसे मेरो बढी फोकस भनेको पानी जहाजमा गरेको थिएँ, अन्यमा मैले थोरै मात्रै लिएको थिएँ।
आविष्कार गर्नु विजय भाइको लागि अब नौलो रहेन, आर्थिक पाटो कसरी मिलाइराख्नु भएको छ भाइको लागि?
अहिलेसम्म हामीहरूले आर्थिक पाटोको लागि विजय भाइलाई अहिले हामीहरूले आफै पनि गरेका छौँ होइन, हामीहरूले पनि आफै 8-9 लाख रुपियाँ खर्च गऱ्यौँ। अनि हाम्रो कन्काई नगरपालिकाबाट हाम्रो मेयरहरू हुन्छ राजेन्द्र पोखरेल सर, उहाँहरूले 1.5 लाख रुपियाँ पनि दिनुभएको छ। तपाईँहरू गर्दै जानुहोस् काम, तपाईँहरूको पछाडि हामी छौँ, साथ र हौसला राम्रो दिनुभएको छ र यो ठाउँमा आइरहेछौँ हामी पनि अहिले।
एक खाले जमातले खालि विजय भाइले चाहिँ बम मिसाइलहरू मात्र बनाउनुहुन्छ भन्ने जमात पनि निकै अहिले बजारमा आइरहेछ, त्यहाँ तपाईँलाई के भन्न चाहनुहुन्छ?
बम मिसाइल भन्नु सर्वप्रथम म पहिला बाहिरी देशलाई भन्न चाहन्छु। बाहिरी देश हेरौँ, त्यो बम एउटा हतियारको रूपमा चाहिँ त्यो देश कस्तो अड्डेको छ। आज नेपाल देश हेर्नुहोस् त, कालापानी देश लिपुलेक मिचिएको छ। के कारण हामीसँग यति हतियार भइदिएको भए अवश्य पनि त्यो देशलाई जोगाउन सक्थ्यौँ, तर हामीसँग छैन, त्यत्रो पावर छैन। नेपालीसँग त्यति पावर नभइसकेपछि खुकुरीको भरमा लड्न खोज्छौँ, त्यसैको भरमा अलिकति रहेका छौँ, त्यही पनि खुकुरी पनि अन्त्य भयो भने हाम्रो देश पुरै बेचिनबाट पुग्छ। त्यसकारण हामीले पहिला हतियारलाई अगाडि बढाउन जरुरी छ र हतियार गलत ठाउँमा होइन, सही ठाउँमा प्रयोग गर्नुपर्छ। यो हतियार नेपाल सरकारलाई नै प्रयोग गर्नतर्फ लगाउनुपर्छ र नेपाल सरकारले सम्पूर्ण सबै विद्यार्थीहरूलाई बमतर्फ, हतियारतर्फ, टेक्नोलोजीतर्फ लगायो भने हाम्रो नेपाल पनि चाइना अरू देशभन्दा कम हुने छैन।
भनेपछि तपाईँले यो आविष्कार गरेर राज्यलाई नै सहयोग गर्न खोजिरहनु भएको छ।
हजुर,
तपाईँले अहिले हालसालै के रोबोट बनाइराख्नु भएको छ? रोबोट पूर्ण रूपमा रोबोट तयार भइसकेपछि त्यस रोबोटले चाहिँ के के काम गर्न सक्छ?
अब पहिला पनि दर्शक महानुभावहरूले मेरो भिडियो हेरिसक्नु भएको छ। रोबोटले हातबाट चिया पकाएर दिने, पानी दिने र हात चलाएर फायरिङहरू गर्ने, आर्डिनो सिस्टम सफ्टवेयरबाट चल्ने रोबोट। त्यसै गरी उहाँ सफ्टवेयर मैले जोडेर पनि देखाएको छु। त्यसै गरी अब रोबोटले अनेक चिया त्यस्तो पकाएर त्यसको सही जवाब मान्छेहरूले अब त्यहाँ आएको टेक्नोलोजी मान्छेहरू इन्जिनियरहरूले पनि सोधेको क्वेसन यो सही हो कि कस्तो हो, यो कुन तरिकाले बोलेको छ त्यो पनि चेक गरिसकेपछि उहाँ यो पनि युट्युबमा अपलोड भइसकेको छ, उहाँ हजुरले पनि देखिसक्नु भएको छ। यो सर्वप्रथम भन्नुपर्दा यो चाहिँ आर्मीलाई युज गर्ने खालको छ, किनकि आर्डिनो सिस्टम सेन्सर सिस्टमबाट बनेको रोबोट हो र यसले क्यामेरा जटाबाइट गरेको छ। क्यामेरा जटाबाइट गरिसकेपछि यसले देख्न, त्यसै गरी त्यसको सही जवाब रिप्लाई दिने गर्दछ यसले चाहिँ।
अब आगामी दिनमा तपाईँले आफ्नो आविष्कार गर्ने क्रममा के बनाउने सोच बनाइराख्नु भएको छ?
अब मेरो सोच भनेको सर्वप्रथम अब भनेको एउटा परमाणु बनाउने सोच छ। अब यो भनेको मेरो अन्तिम सबसे अब यो जब मेरो सफल हुन्छ नि अनि मेरो टार्गेट भनेको ओरिजिनलमा लग्ने समस्या, तर मैले यो अलिक गर्न पाएको छैन, आर्थिक अवस्था त्यसो गर्न पाएको छैन। यो सामान्य अब यो दाइहरूको सपोर्ट, त्यसै गरी नगरपालिकाको सपोर्ट, नगरपालिकाबाट 1.5 लाख सपोर्ट भएको छ राजेन्द्र पोखरेलज्यूबाट, उहाँले पनि गर्नुभएको छ। त्यसै गरी अब रिपोर्टहरू यसको लागि त रिपोर्टहरू चाहिन्छ, यसको पनि पुलिस प्रशासनहरू अन्यबाट पनि गरिरहनु भएको छ होइन। त्यसै गरी अब आगामी दिनमा भनेको मेरो अब परमाणु नै हो।
तपाईँले हालसम्म नगरपालिका, प्रदेश सरकार, केन्द्र सरकार जस्ता केन्द्र सरकारबाट कस्तो खाले सहयोग लिइराख्नु भएको छ र आगामी दिनमा कस्तो सहयोगको अपेक्षा राख्नुहुन्छ?
आगामी दिनमा चाहिँ अब सहयोग भनेको यो कागजपत्रहरूको त यो सहयोग भइरहेको छ। अब सहयोग मैले कस्तो माग्न चाहन्छु भने म मात्र होइन, अरू पनि छन्, टेक्नोलोजी भएका विद्यार्थीहरू छन्, उनीहरू सबैलाई एउटा ल्याब बनाएर राखिदिएर उनीहरूलाई सही टेक्नोलोजी सिकाएर राख्यौँ भने हाम्रो देश पनि त्यो टेक्नोलोजीबाट कम हुने छैन। त्यसकारण सरकारबाट हामी सबैजना विद्यार्थीहरूलाई एउटा सहयोग दिएर जुन फोकेटमा राखेको पैसा हुन्छ नि, जुन अनावश्यक रूपमा गर्ने खर्च पैसा, तर म मान्छु उहाँले पनि गरिरहनु भएको छ, सरकारले पनि सहयोग गरिरहनु भएको छ, मतलब रोडहरूमा पैसा थपिरहनु भएको छ, तर त्यसको पैसा कसरी उपयोग भएको छ त्यो अलिकति उत्पादन गर्न सकेको छैन, संरक्षण गर्न सकेको छैन। त्यसलाई चाहिँ हामीले सर्वप्रथम विज्ञान टेक्नोलोजीमा युज गरेर त्यसलाई कसरी हुन्छ, त्यहाँ पैसालाई कसरी लग्ने अगाडि र त्यो पैसा खर्च गर्दाखेरि त्यो आउँछ कि नै, त्यसको डबल आउँछ कि नै, त्यो युज गर्नुपर्ने हुन्छ। र मलाई चाहिँ सरकारले अलिकति सहयोग गरिदिनुहोस् र म जस्ता अरूलाई पनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
आर्थिक पाटो मिलाइरहँदा बसन्त थपलिया र सुमन थपलियाजीले भाइलाई यहाँसम्म ल्याउनु भयो। यहाँसम्म ल्याउँदाखेरि तपाईँले सबैभन्दा पहिले सर्वप्रथम भाइलाई यहाँ ल्याउनुभन्दा अगाडि के सोचेर चाहिँ भाइहरूलाई यहाँ ल्याउनु?
मैले भाइलाई सल्यानमा भाइले प्लेनहरू बनाउनु भएको थियो। उहाँको अब होइन समाज ठाउँ असुविधा, अब उहाँ सबै कुराहरू पाइँदैन होइन। अब उहाँनिर असुविधा भएकोले अब मान्छेहरू पनि कुरा नबुझ्ने, अलिकति के भन्ने, कसले यस्तो काम किन बनाउने, बौलाहरूले गर्ने काम, यस्तो नगर केही हुँदैन भन्ने। त्यो मैले बुझेपछि नि भाइलाई हाम्रो झापा सुरुङ्गामा ल्याउँ होइन, केही काम गरौँ, केही गरेपछि राम्रो हुन्छ भनेर झापा सुरुङ्गा ल्याएको। अब यहाँ बुद्धिजीवीहरू पनि हुनुहुन्छ, अब यहाँ हरेक चिज सामानहरू किन्न पनि सहुलियत छ। अब हाम्रो नेपालमा नपाएको सामानहरू बोर्डर हाम्रो छिमेकी राष्ट्रहरूबाट ल्याउन पाइयो। अनि अब गाडी बाटोघाटो सजिलो भएकोले भाइलाई केही देशको लागि केही गरौँ होइन, एउटा देशमा पछि गएर भाइ ठुलो मान्छे बन्यो भने हाम्रो नेपालको झन्डा विश्वमा फरफराउन पाइयो भने हामीलाई पनि गौरव लाग्छ। अनि कला छ भनेर अब लुकाएर राख्यो भने त देखिँदैन होइन, कलालाई चाहिँ विस्फोटन गर्ने, देखाउने होइन, भाइको जति क्षमता छ उसलाई देखायौँ भने एक दिन अवश्य राम्रो हुन्छ भनेर नि भाइलाई झापा ल्याएको।
हालसम्म भाइले के के आविष्कार गरिसक्नुभयो?
रकेट, मिसाइल, बमहरू, त्यसरी अब पानी जहाज, हावाबाट बिजुली।
पानी जहाज।
अब
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा केही कुरा छुटेको कुरा मलाई यो भन्न पाए चाहिँ हुन्थ्यो भन्ने लागेको छ भने केही कुरा राखिदिनुहोस्।
सर्वप्रथम सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो यो भिडियोलाई मथुरा लेभलसम्म सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मथुरा लेभलसम्म पुर्याइदिनुहोस् भन्न चाहन्छु र तपाईँहरूले मलाई सक्दो सहयोग गर्नुहोस् भन्न चाहन्छु। त्यसै गरी हजुरलाई अब यो भिडियो हेरिसकेपछि कस्तो प्रतिक्रिया लाग्छ त्यस्तै कमेन्टमा लेखेर पठाउन होला भन्न चाहन्छु।
कसैले आर्थिक सहयोग गर्छु भनेर लाग्ने मान्छेलाई के भन्न चाहन्छ अथवा उहाँले चाहिँ तपाईँहरूलाई केमा सहयोग गर्ने अथवा कसलाई कुन नम्बरमा फोन गरेर तपाईँहरूलाई सहयोग गर्ने र जमात पनि आउन सक्छ होइन, त्यसलाई चाहिँ के कसरी मिलाउनु भयो?
त्यसको लागि अब तपाईँहरू युट्युब च्यानल तपाईँहरू मार्फत गर्दा पनि भयो, हाम्रो नम्बर राखेर तपाईँले गर्नुभयो भने ठिकै छ होइन, गर्नुहोस्। र म जस्ता युवाहरू एकजनाले मात्रै गरेर यो काम सकिँदैन होइन, सक्सेस हुँदैन जस्तो पनि लाग्छ। धेरै युवाहरू मिलौँ अनि यो काममा सबैले भाइलाई सल्लाह प्रोत्साहन होइन, हौसला दिउँ, अझै राम्रो काम गर्नको लागि अगाडि उत्साह गरौँ भन्ने पनि मलाई लाग्छ।
धन्यवाद यहाँलाई।
यो चाहिँ रोबोट हो, यो त्यसै गरी रिसिभर, सेन्सर, क्यामेरा सिस्टम राखेर यो बनाएको छ। माथि पनि सेन्सर राखेको छ आँखामा। र यो चाहिँ आर्डिनो सिस्टम प्रोजेक्ट गरेर चाहिँ यो बनाएको छ। एकदम अलिकति प्रोजेक्ट गाह्रो भनेको प्रोजेक्ट गर्नुपर्ने हो, त्यो रहेको छ। र ब्याट्रीहरू राखेर यो अब यसको ब्याट्री सामान्य छ र यो सोलर सिस्टमबाट चार्ज हुन्छ। त्यसै गरी प्लेनहरू मैले सामान्य अहिले बनाएको छु, जलविद्युत, परमाणु बम, सेन्सर सिस्टम, यो चाहिँ सबै सिस्टमबाट ब्लास्ट हुन्छ। Mobile system, code system, pin code system, battery system, timing system, remote system सबैबाट blast हुन्छ। रकेट यो चाहिँ आगामी दिनमा मैले 1 किलोमिटरको परीक्षण गरिसकेँ। अब परीक्षण गर्नु भनेको यो रहेको छ र यो पनि मैले अब परीक्षणको अन्तिम तयारी अब गर्दैछु। सम्पूर्ण दर्शक महानुभावहरूले हेर्नुहोला, त्यो रकेटहरूको भिडियो पनि अब केही दिनमा आउनेछ। र त्यसै गरी अन्य सामानहरू, टावरहरू रहेको छ। यति नै हो मेरो अहिले आविष्कार अहिले रहेको।
यो टावरले चाहिँ कसरी काम गर्छ?
एन्टिना सिस्टम, यसले चाहिँ रिमोट कन्ट्रोल सिस्टम दिन्छ।